सकेसम्म चाहिँ अब विदेश चाहिँ नआएको राम्रो, आफ्नै देशमा काम गरेको राम्रो मेरो विचारमा। झनै रात दिन दाइ तपाईँ यत्रो वर्ष बसेर पनि काम लगाइदिनु भएन भनेर गुनासो गर्नुहुन्छ होइन।
रात दिन आउँछ। दुर्लभजी के छ हालखबर?
एकदमै ठिकै छ, एकदम मिठो आइसक्रिम खाँदैछु जापानको।
तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी होइन। अनि के छ भन्दाखेरि धेरैले क्वेसन गर्नुभएको छ हामीलाई, डुलुवा टिभी हेर्दै हुनुहुन्छ होइन, यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने, अनि युट्युबमा चाहिँ नेपाल टिभी हेर्दै हुनुहुन्छ।
हजुर,
जापानमा अब नजाने होला कि के गर्ने होला भन्नुहुन्छ कि मान्छेले, के गर्ने, उहाँलाई कस्तो सजेसन दिने? अब हामीले डाइरेक्ट नआउनुहोस् त भन्न मिल्दैन है।
सकेसम्म नआउँदै राम्रो, किनभने गाह्रो छ होइन, एकदमै स्ट्रगल गर्नुपर्छ, कामहरू पनि पाउन गाह्रो छ। आइसक्रिम लाए जस्तो लाग्यो मुखमा, केही छैन। अब हामी यो डुल्दै डुलुवा टिभीमा भिडियोहरू बनाउँछौँ, यसले खासै केही पनि प्रभाव पार्दैन होइन आइसक्रिमले। र पनि अब सकेसम्म यदि नेपालबाट जापान आउन चाहनुहुन्छ भने बुझेर, कामको बारेमा बुझेर, तपाईँको विद्यालयमा आउँदै हुनुहुन्छ भने, पढ्न आउँदै हुनुहुन्छ भने अनि गएकोको बारेमा बुझेर, पैसा पढ्दै काम गर्दै पैसा तिर्न सकिन्छ कि सकिँदैन त्यो कुराहरू बुझेर चाहिँ आउनुभयो भने चाहिँ बेटर हुन्छ। सकेसम्म चाहिँ अब विदेश चाहिँ नआएको राम्रो, आफ्नै देशमा काम गरेको राम्रो मेरो विचारमा।
अब दुर्लभजीले त्यो भन्नुभएको छ, फेरि तपाईँ बस्ने नि हामीलाई नयाँ भन्ने भनेर भन्नु होला होइन। मेन भनेको तपाईँहरू आउने किन, पहिला चाहिँ आफू आउने उद्देश्य बनाउनु पऱ्यो। पढ्न आउने हो कि कमाउन आउने हो कि टाइम पास गर्न आउने हो कि यसो 12-13 लाख लौ नि त फालेर चेक गरौँ भन्न आउने हो, त्यो कुन क्याटेगोरीमा पर्नुहुन्छ तपाईँ कमेन्ट गर्नु होला त है। अनि त्यसपछि चाहिँ अब त्यो क्याटेगोरी बनाएर तपाईँ कुन चाहिँ क्याटेगोरीको मान्छे हो त्यसपछि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। अनि तपाईँको प्रश्न क्वेसन छ भने कमेन्टमा छोड्नु होला। अहिले मेन भनेको स्टुडेन्टमा रियलमा पढ्न नआउने हो भने, पढ्नलाई आउने हो भने चाहिँ आउनुहोस् होइन, होइन पैसा कमाउने नै उद्देश्य हो भने चाहिँ अरू उपायहरू छन्। मैले अघिल्ला भिडियोहरूमा बनाएको छु होइन, कुन विषयमा तपाईँ आउँदा राम्रो होला भनेर तपाईँलाई डिस्क्रिप्सनमा एउटा भिडियो पनि रहेको छ, लिङ्कमा क्लिक गर्नु होला होइन। मेन भनेको चाहिँ हावाको तालमा आउने हो, ए अहिले त गजबै छ अरे पैसा फालाफाल 3 लाख रुपियाँ कमाइन्छ भन्ने खालको कन्सेप्ट छ भने प्लिज नआउनुहोस् है। तपाईँहरूलाई यति यो चाहिँ एउटा इन्फर्मेसन टाइपको भिडियो दिनलाई हामी आएको हौँ होइन। अहिले डेली दुर्लभजी र मलाई मात्रै 10वटा जति कल आउँछ होला काम लगाइदिनुहोस् भनेर होइन,
एकदम एकदम मलाई त झनै रात दिन दाइ तपाईँ यत्रो वर्ष बसेर पनि काम लगाइदिनु भएन भनेर गुनासो गर्नुहुन्छ होइन।
रात दिन आउँछ।
तर त्यस्तो होइन नि त, एकदमै जति वर्ष बस्यो भने पनि काम भन्ने कुरामा त अब मान्छे चाहिएकै छैन भन्दा कसरी लगाइदिन्छ नि त हामीले चिनेको मान्छेहरूले पनि। त्यही भएर चाहिँ काम पाउन एकदमै गाह्रो छ। त्यही भएर सकेसम्म अब नआउँदै नै राम्रो मेरो विचारमा, किनभने यहीँ भएकाहरूलाई यति गाह्रो परिरहेको छ भने अब आउनेलाई नयाँलाई चाहिँ एकदमै गाह्रो पर्छ नि त। त्यही नै हो मेरो सजेसन सर।
ल दुर्लभजीको सजेसन तपाईँलाई कस्तो लाग्यो अनि आफ्नो विचार राख्नु होला, अनि साथीहरू पनि हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला भन्दै भिडियोबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते। हामी चाहिँ आइसक्रिम सकाउँछौँ, यहाँ पग्लिसक्यो है। ल बाई बाई।